विगतमा भारतीय ज्यादती विरुद्ध मधेस केन्द्रित दलहरू मौन रहँदै आएका थिए। भारतले सीमामा गरेको ज्यादतीमा मौन रहेका मधेस केन्द्रित दल नयाँ नक्सा संशोधनमा युटर्न भएका छन्। संविधान जारी गर्दा असन्तुष्टि रहँदै आएका यी दल सीमाको राष्ट्रियताको मुद्दामा सत्तारूढ र प्रतिपक्षी भन्दा एक कदम अघि देखिएका छन्। घरेलु विवाद भन्दा राष्ट्रियताको विषय महत्त्वपूर्ण हुने भएकाले सीमा रक्षाका लागि जनता समाजवादीले साथ दिएको नेताहरूको भनाइ छ।
सीमा मिचिने जुन दिन प्रवृत्ति बढ्छ, त्यो काठमाडौँ मिच्नुभन्दा पहिला त मधेस मिचिन्छ। त्यो त हाम्रो सम्पत्ति जाने हो। त्यो सम्पत्तिको रक्षा त यिनीहरूलाई भन्नुपर्छ, खै एक इन्ची पनि सम्पत्ति जानु हुँदैन, किनभने पहिला त मेरो सम्पत्ति जाने हो।
लामो समयदेखि मधेसको मुद्दालाई समेटेर संविधान संशोधनको माग गरिरहेको जनता समाजवादी पार्टीले घरेलु मुद्दालाई थाती राखेर राष्ट्रियताको मुद्दा एकमत भएको छ। यद्यपि राष्ट्रियताको विषयमा मधेसवादी दल अनुदार भएको आरोप लाग्दै आएको थियो, तर संविधान संशोधनमा मधेस केन्द्रित दलले जुन सरकारलाई सघाएको छ, यसले मधेस केन्द्रित दलमाथि लाग्दै आएको आरोपको पर्दा च्यातिएको छ। पछिल्लो समय भारतलाई रिझाउन भन्दा भारतसँग राष्ट्रिय मुद्दामा सिधा टेबल बहस गर्दै राष्ट्रिय शक्ति आर्जनको रणनीतिमा मधेस केन्द्रित दल पुगेको विश्लेषण गरिएको छ।
पहिलो कुरो त यो एकदमै चाहिँ राम्रो के भएको छ भने मधेसवादी जो चाहिँ सधैँभरि क्षेत्रीय पार्टी थिए, जसले चाहिँ विभाजन एउटा चाहिँ जस्तो लागिरहेको थियो पहाड र मधेसको बिचमा चाहिँ राजनीतिक कारणले भारतको पक्ष र विपक्षमा पनि त्यसले गर्दा एउटा शङ्का उपशङ्का उब्जाएको थियो। हिजोको दिन चाहिँ दुई तिनवटा कुराहरू चाहिँ क्लियरली के देखियो भने मधेसवादीहरू पनि आवश्यक पर्दाखेरि चाहिँ राष्ट्रिय मुद्दामा मूलधारमा आएर भारतलाई रिझाउने होइन कि भारतसँग चाहिँ जुन राष्ट्रिय राजनीतिमा जुन देखिएको मूल मुद्दा हो त्यसमा चाहिँ उभिन तयार छन् भन्ने देखियो।
संविधान संशोधनमा मधेस केन्द्रित दल राष्ट्रिय एजेन्डामा अन्य दलभन्दा एक कदम अघि देखिएका छन्। विगतमा झैँ भारतलाई रिझाएर राजनीतिक अस्तित्वको सुरक्षा नहुने निष्कर्षमा उनीहरू पुगेको प्रष्ट देखिन्छ। राष्ट्रिय एजेन्डामा भारतीय शासकसँग सिधा संवाद गर्दै राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने रणनीति पुगेको प्रष्ट बुझिन्छ। मधेस केन्द्रित दलको संशोधनमा देखिएको समर्थनले राष्ट्रिय राजनीतिक वृत्तमा युटर्न भएको भन्न कठिन नहोला। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ।
तपाईहरू पहिला जो संविधान संशोधनको मुद्दा आयो, यसमा तपाईहरू राष्ट्रियता मुद्दाको साथमा लिम्पियाधुरा कालापानी सहितको विषय संविधान संशोधनको सहितमा तपाईहरूको पनि मागलाई सम्बोधन गर्नुपर्छ भन्ने माग राख्नु भएको थियो नि त।
त्यो जुन हाम्रो संशोधनको आवाज उठिरहेको छ त्यो यो लिम्पियाधुरा आएपछिको होइन, त्यसभन्दा पहिलाको हो। एकचोटि संसदमा फेल पनि भएको र हाम्रो तर्फबाट के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब जुन संविधान जारी हुँदाखेरि मधेसको जनताले रोडमा कालो दिवस मनायो, रोडमा आन्दोलन गर्यो, गोली खायो, त्यो यसको साटोमा गरिदिनुहोस्, त्यो हामी भन्न खोजेको होइन। राष्ट्रियता बलियो पार्न, जुन भूमिको लागि रक्षा गर्न हामी मरिराखेका छौँ त्यो भूमिलाई एउटा मत दिएर हामी सुरक्षित पार्न यो हामी सही गरेका छौँ, हामी मतदान गरेका छौँ र यसलाई सर्वसम्मतिका साथ पास गरेका छौँ।
तपाईहरूले लामो समयदेखि उठाउँदै आएको मुद्दा भनेको मधेसको मागको मुद्दा हो कि अब तपाईहरू मधेसको मुद्दालाई त्याग्नुहुन्छ त?
मधेसको मुद्दा होइन, त्यो मुद्दा त यो देशमा पछाडि पारिएका समुदायको आदिवासी, जनजाति, दलित, महिला, पछाडि परेका वर्गहरू, मधेसी जुन पछाडि परेका र पारिएका छन् त्यसलाई राज्य सत्ताको समान हैसियतमा पुर्याउने गरी हाम्रो संशोधन रहेको छ र त्यो मुद्दा कुनै दिन छुट्नेवाला छैन र त्यो मुद्दा छुट्यो भने देश फेरि तपाईको यो विखण्डनतिर जान सक्छ, देश पछाडि पर्न सक्छ।
तपाईले भन्नुभयो हामी संविधान संरक्षणको मुद्दामा लाग्छौँ। तपाईहरू पहिलादेखि नै संविधान संशोधन हुनुपर्छ, पुनर्लेखन नै हुनुपर्छ, यो संविधान चाहिँ विभेदकारी हो, यसलाई हटाउनुपर्छ भन्ने तपाईहरूको पहिलादेखिको माग थियो नि, के त्यो माग तपाईहरूले सच्याउनु भएको हो? अब
माग त्यो सचिएको होइन। भन्नुको अर्थ यो संविधानले त संघीयता त स्वीकारेको छ नि, गणतन्त्र स्वीकारेको छ नि। अहिले रोडमा हामी गणतन्त्र विरोधीहरूको शक्ति एउटा हेरिराखेका छौँ। त्यो गणतन्त्र विरोधीहरूको शक्तिबाट त बचाउने हाम्रो दायित्व हो नि। यो संविधान रहे पो त यसको भित्र संशोधन गर्ने एउटा शक्ति त यस्तो हामी हेरिराखेका छौँ कि कुन समय कुन दाउ छोपी यो संहितालाई यो धराप पारिदिने, राज्य संस्था ल्याएर बिउताउने, त्यो त्यसबाट त जोगाउनु हाम्रो दायित्व बन्न आउँछ। यो संविधान र यो व्यवस्था रहे पो त्यसलाई संशोधन गरेर झन् यो प्रदेशलाई सम्पूर्ण वर्गलाई अधिकार सम्पन्न बनाउने, तपाईँको पछाडि परेका वर्गलाई अगाडि बढाउने यो संविधानै रहँदैन भने कसरी हुन्छ? त्यस कारणले हामी त्यो मुद्दा छोड्न गएका होइनौँ। यो संविधानलाई संरक्षण गरी यसभित्रका त्रुटिहरू संशोधन गर्ने हाम्रो उद्देश्य हो।
र काङ्ग्रेसलाई भन्नुभयो, तर तपाईँकै आफ्नै पार्टीको सांसद माननीय सरिता गिरीले जुन अभिव्यक्ति दिइरहनु भएको छ त्यो एउटा राष्ट्रघाती कदम होइन त? त्यो अभिव्यक्ति पनि राष्ट्रघाती होइन त?
अब उहाँले के दिनुभएको छ त्यसमा अलिकति बङ्ग्याएर बाहिर गएको छ। त्यस्तै त दिनलाई तपाईँ मन्त्रीजीले दिनुभयो, यो त कुनै बेलाको नक्सामा यो छँदै थिएन, यो जमिन त यो भूभाग त नेपालको छँदै छैन। अनि सुजाता कोइरालाले पनि त्यही बोल्नुभयो भन्दाखेरि त्यही कुरा अरू दलका मान्यले बोल्दाखेरि अलिकति गौण गरियो, त्यो मुद्दालाई हाइलाइट गरिएन। अब सरिता गिरी उहाँको सम्बन्ध, उहाँको जीवनस्थल पहिलाको इन्डिया भएको र महिलाको जहाँ शादी विवाह हुन्छ, जहाँ उसको बसोबास हुन्छ, त्यसपछिको त्यहीँको राष्ट्र भइहाल्छ, त्यससँग उहाँहरूलाई जोडिएर बढी परास्त पारिएको हो।
त्यसो भए तपाईँहरूको पार्टीबाट अब सरिता गिरीलाई निष्कासन गरिन्छ त?
म त्यो भन्न सक्दिनँ, तर पार्टीले कानुनी अवस्था हेरिकन मात्रै त्यसमा निर्णय गर्ने। अब कानुनले अर्कातर्फ जाने, व्यक्तिको कुरा अर्कातर्फ जाने, मैले त्यो पनि भनिराख्नु भएन। अब कानुनले व्हिप नमानेको, पार्टीको निर्देशन फिर्ता नगरेको, निर्देशन नमानेकोलाई पार्टीले के निर्देशन निर्णय गर्दो रहेछ? पार्टी पनि एकजनाको व्यक्ति होइन, मैले एकजना बोलिदिँदैमा हुन्छ हो त्यो पनि होइन। पार्टीको डिसिजन के आउँछ त्यो महत्त्वपूर्ण डिसिजन हुन्छ र पार्टीले कहीँ न कहीँ उहाँलाई दण्डित गर्ने अवस्था हुन सक्छ।
अब तपाईँहरूले अहिले पनि एउटा कुरा के आइरहेको छ भने अर्को तर्फबाट कि उहाँहरूले चाहिँ संविधान संशोधनको पक्षमा हुनुहुन्न थियो, व्यापक जनदबाब आएपछि उहाँहरूले चाहिँ अब संविधान संशोधनको लाइनमा आउनुभएको, के तपाईँहरूको यो राष्ट्रवाद भनेको मौसमी राष्ट्रवाद हो त?
यो फेरि तपाईँको मेरै एकलौटी राष्ट्रवाद हो भन्नेहरूको यो खोक्लो आवाज हो। यसमा हाम्रो दल या राजपा कुनै दलले मौसमी परिवर्तन गरेको होइन। हाम्रो त्यो जमिन हो, हाम्रो भूभाग हो, हाम्रो भूभाग आउनुपर्छ। त्यो लगायत मधेसमा अन्य ठाउँमा भइराखेको मिचाई त्यो पनि अन्त हुनुपर्छ। हाम्रो यो पनि भनाइरहेको छ। आज यो मौसमी राष्ट्रवाद जसले तपाईँको यो त्यो बेच्यो, महाकाली बेचेकोलाई पनि राष्ट्रवाद जाग्यो, त्यसमा पनि हामी उहाँले धन्यवादै भन्न चाहन्छौँ। 2 वर्ष अगाडि तपाईँको यो सप्तरीमा नाकाको लागि, सीमाको लागि, जग्गाको लागि कसले लडेको छ, कसले मरेको छ? हिजो 2 दिन अगाडि प्रहरीले गोली चलाउनु पर्यो। त्यो गोली चलाउनुभन्दा अगाडि त बाह्रमा यहीँ लकडाउनको क्रममा दुईचोटि इन्डियनहरू हाम्रो नेपालमा प्रवेश गरी बोर्डर पोस्टको तपाईँको सशस्त्रको पोस्टमा आक्रमण गर्दाखेरि नेपालकै जनताले लखेटेको छ, जबकि उताको जनतासँग सम्बन्ध छ, दिनका दिनका व्यवहार छ, त्यो व्यवहारले पनि लत्याउँदै हाम्रो पोस्टमा किन आक्रमण गरिस् भनेर लखेट्या छ, कुट्या छ इन्डियनहरूलाई। अनि राष्ट्रियता कसरी कमजोर भयो? क्याको राष्ट्रियता हाम्रो कसरी आयो? क्याक त राष्ट्रियता उसको हो जसले महाकाली सन्धि गर्यो, त्यसले राष्ट्रियता फेर्नुभयो, त्यो पनि हामी त्यसलाई स्वागतयोग्य भनेका छौँ। अहिलेसम्म उहाँहरूलाई बेर के छ, समय के छ, दुईवटा विषय सोच्नुपर्छ। एउटा मधेसीहरूलाई हेर्ने प्रवृत्ति र अर्को जुन महाकालीमा हाम्रो सम्पत्ति गएको छ, हाम्रो महाकाली पश्चिमको भूभाग मात्रै इन्डियाको थियो, अहिले महाकाली नदी सेयर गरिएको छ। सेयर गर्नुको मतलब तपाईँको त्यत्रो ठुलो नदी त्यत्रो ठुलो लम्बाइमा सेयर गरिदिनुको मतलब त ठुलै भूभाग हो, त्यसलाई कसरी सच्याउन सकिन्छ, यो हाम्रो माग हो। हाम्रो कुनै पनि बहानामा हाम्रो सम्पत्ति यता हाम्रो आन्तरिक लडाइँमा कुनै पनि हाम्रो सम्पत्ति गुमिनु हुँदैन, त्यो सम्पत्ति फिर्ता हुनुपर्छ। त्यसको लागि हामी के गर्नुपर्छ, कहाँ हामी उभिनुपर्छ, त्यो उभिन तयार छौँ। त्यो सीमा रक्षाको लागि, नेपालको भूमिको लागि हामी कटिबद्ध छौँ। कुनै पनि बहानामा सीमा मिचिने जुन दिन प्रवृत्ति बढ्छ, त्यो काठमाडौँ मिच्नुभन्दा पहिला त मधेस मिचिन्छ, त्यो त हाम्रो सम्पत्ति जाने हो। त्यो सम्पत्तिको रक्षा त यिनीहरूलाई भन्नुपर्छ, खै एक इन्ची पनि सम्पत्ति जानु हुँदैन, किनभने पहिला त मेरो सम्पत्ति जाने हो। यहाँको काठमाडौँको जग्गा मिचिनुभन्दा पहिला जग्गा कहाँको मिचिन्छ? बोर्डरको जग्गा मिचिन्छ, मधेसको जग्गा मिचिन्छ। हामीले किन आफ्नो राष्ट्रपति प्यारो नहुने, हाम्रो सम्पत्ति किन मिचिन दिने? त्यसलाई यो राष्ट्रलाई बलियो पार्नलाई हामी एकदम कटिबद्ध छौँ। राष्ट्र बलियो हुनुपर्छ, हाम्रो सीमा सुरक्षित रहनुपर्छ, हाम्रो जग्गा कुनै बहानामा यताउति जानु हुँदैन।
अब त निशान छाप पनि फेर्नुभयो होइन, नेपालको नक्सामा पनि कालापानी, लिपुलेख, लिम्पियाधुरा आयो, अब चाहिँ भूमि कहिल्यै फिर्ता ल्याउनुहुन्छ त तपाईँहरू?
अब सुन्नुहोस्, भूमि फिर्ता ल्याउनुभन्दा पहिला अब इन्डियनलाई प्रेसर पर्न कति चाँडो उनीहरू भूमि छोड्दो रहेछ।
अब हामीले ल्याउनु हाम्रो त आइसकेको भूमि हो, पहिलाकै भूमि हो। उनीहरूलाई शरणार्थीको रूपमा एउटा छिमेकीसँग परास्त हुँदाखेरि फर्कने बेलामा कहीँ शरण छैन भनेर यहाँको भूमिमा शरण मात्रै दिएको हो। त्यो शरण दिँदाखेरि उनीहरूले जुन कुकर्म गरे, छिमेकीको भूमिमा बसेरै त्यहीँ डोजर चलाउने, त्यहीँ बुट बर्साउने, त्यहीँ गोली बारुद बर्साउने जुन काम गर्यो, त्यहाँको भूमिले हामीलाई पुकार्दाखेरि म माथि अन्याय पर्न गयो, शरणार्थीको रूपमा दिएको भूमिमाथि आफ्नो भूमि बनाउन थाल्यो, जुन उनीहरूले कुकर्म गरे, त्यसबाट जनता यहाँको ताते र त्यसको तातेको परिणाम यो हो तपाईँको यो हिजो पास भएको। त्यहाँ डोजर नखनेको भए, बाटो नबनाएको भए, त्यहाँ बुट नबजारेको भए, शरणार्थीको रूपमा राम्रो गरी बसेको भए भने यो अवस्था यति चाँडै आउँदैन थियो होला। अब पुरै नेपालको 3 करोड जनताको प्रेसर इन्डियामाथि पर्न गएको छ।
त्यसो भए अब राष्ट्रियका मुद्दाहरूमा जनता समाजवादी पार्टीको लाइन के हुन्छ त?
राष्ट्रियताको मुद्दामा जुन बेला पनि जहाँ राष्ट्रमाथि थिचोमिचो पर्छ, विदेशी आक्रमण हुन्छ, विदेशीको आँखा गड्छ, त्यहाँ पहिला हाम्रो छाती हुन्छ। यसमा हामी कटिबद्ध छौँ। कुनै पनि बहानामा यो कुनै पनि शत्रुले हामीलाई यसमा हलाउन सक्दैन। कुनै पनि अनुहार मिलेको बलमा, भाषा मिल्दैमा त्यो हाम्रो सम्पत्ति खोस्न सक्दैन। यसमा हामी सजग छौँ। कसैले मसँग अनुहार मिल्यो, भाषा मिल्यो, नाता कुटुम्ब मिल्यो, त्यो बहानामा हाम्रो सम्पत्ति एक सुईको पनि एक इन्च पनि हामी अहिलेसम्म बोर्डरमा थिचोमिचो गर्न दिएका छैनौँ, भोलि पनि दिन्नौँ।
पछिल्लो समय मधेसवादी दलहरूले राष्ट्रिय मुद्दाहरूमा जुन एकबद्धता देखाउन थालेको छ, के यो मौसमी राष्ट्रवाद हो कि साँच्चै उनीहरू अब राष्ट्रिय मुद्दाहरूमा गम्भीर हुन थालेका छन्?
होइन, अब क्षेत्रीय मधेसवादीहरूको एउटा क्षेत्रीय शक्ति स्थापित भइसकेको छ होइन। अब त्यसमा त्यो मधेसवादी दलहरूमा बाबुराम भट्टराईजीको पनि चाहिँ प्रवेश भइसकेपछि के देखिन्छ भन्दाखेरि चाहिँ उपेन्द्र यादव चाहिँ सुरुदेखि नै एउटा राष्ट्रिय स्तरको पार्टी बनाउने अभियानमा लागेको देखिन्छ। राजेन्द्र महतोहरू चाहिँ अत्यन्तै क्षेत्रीय सङ्कीर्णवादको चाहिँ राजनीति गरेको देखिन्थ्यो। अब अहिलेको यो मुद्दामा जुन ढङ्गले राजेन्द्र महतो या भनौँ न त्यो तमोलोपाको हिजोको चाहिँ अब के अरे सद्भावना पार्टी सबै एक ठाउँमा आए नि, त्यो देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब यिनीहरू राष्ट्रिय स्तरमा प्रवेश गर्न खोजेको देखिन्छ। पहिलो कुरो त यो एकदमै चाहिँ राम्रो के भएको छ भने मधेसवादी जो चाहिँ सधैँभरि क्षेत्रीय पार्टी थिए, जसले चाहिँ विभाजन एउटा चाहिँ जस्तो लागिरहेको थियो पहाड र मधेसको बिचमा चाहिँ राजनीतिक कारणले भारतको पक्ष र विपक्षमा पनि त्यसले गर्दा एउटा शङ्का उपशङ्का उब्जाएको थियो। हिजोको दिन चाहिँ दुई तिनवटा कुराहरू चाहिँ क्लियरली के देखियो भने मधेसवादीहरू पनि आवश्यक पर्दाखेरि चाहिँ राष्ट्रिय मुद्दामा मूलधारमा आएर भारतलाई रिझाउने होइन कि भारतसँग चाहिँ जुन राष्ट्रिय राजनीतिमा जुन देखिएको मूल मुद्दा हो त्यसमा चाहिँ उभिन तयार छन् भन्ने देखियो। त्यसकारणले एउटा कुरा त हो, एउटा उनीहरूको राजनीतिक महत्त्वाकांक्षा चाहिँ अगाडि आएको हुनसक्छ, राष्ट्रिय स्तरको पार्टी हुने, किनभने त्यसको चाहिँ गठजोड पनि त्यही खालको छ। अर्को चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ होइन, हामीले पनि यही भूमिको एउटा राजनीतिक चाहिँ राजनीतिमा टेक्नुपर्छ र चाहिँ यही राजनीति गर्नुपर्छ। अहिलेको यो चाहिँ जुन चाहिँ अब कालापानीको मुद्दामा हामी चाहिँ पछाडि पऱ्यो भने यहीँको चाहिँ मधेसीहरूबाट पनि हामी चाहिँ पाखा लाग्छौँ भनेर छ। अब यसको चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण कारण के छ भने अहिले कुनै पनि दलले आफ्नो पार्टीलाई मधेसवादी पार्टी भनेको छैनन्, पार्टीको नाममा पनि त्यो देखिँदैन। अब नाममा पनि भएन, काममा पनि भएन, अनि एलायन्स पनि उनीहरूले पहाडे सांस्कृतिक समूहहरूसँग चाहिँ प्रशस्तै गरेका छन्। र यो मुद्दामा जुन ढङ्गले उनीहरूले भारतको इच्छा विपरीत पनि चाहिँ अगाडि आएर चाहिँ हिजो चाहिँ भोटिङ गरेका छन्, त्यसले गर्दा अब उनीहरूको राष्ट्रियताको मुद्दामा उनीहरूको चाहिँ मूलधारको राजनीतिमा आउने प्रयत्नमा अब शङ्का गर्नु पर्दैन। यो एउटा चाहिँ राम्रै किसिमको चाहिँ हिजोको दिनमा सही चाहिँ राष्ट्रवाद र राष्ट्रियताको एउटा सिम्बल चाहिँ मैले हिजोको संसदमा पनि देखेँ।
के अब मधेसवादी दलहरू राष्ट्रियताका विषयमा युटर्न लिन थालेका छन् त?
होइन, हिजोको दिन त युटर्न नै हो नि। हिजोको दिनमा जसरी सरिता गिरीको एउटा चाहिँ विरोधको बावजुद पनि ती मधेसवादीहरू जो चाहिँ चुनाव नै जितेर आएका छन्, अब चुनाव नजितिकन आउनेहरूले अब जतिसुकै उग्र कुरा गरे पनि भयो, किनभने उनीहरूलाई जनताको बिच जानु नै छैन। तर चुनाव जितेर आएकाहरूले पनि चाहिँ हिजो चाहिँ मधेसवादी भनेर चिनिएका पार्टीहरू उपेन्द्र यादव, राजेन्द्र महतोहरूले खालि हिजो उनीहरू त्यो प्रोसेसमा सहभागी मात्रै भएको होइन नि, जुन उनीहरूको अभिव्यक्ति थियो त्यो पनि अब राष्ट्रिय भावधाराले चाहिँ ओतप्रोत थियो होइन।
अब हिजोको दिनमा चाहिँ राजेन्द्र महतो जसलाई चाहिँ अत्यन्तै घोर दक्षिणपन्थी क्षेत्रीय सङ्कीर्ण सोच भएको भारत परस्त भनेर सधैँ आरोप लाग्दथ्यो, हिजो उनी पनि के छ भन्दाखेरि चाहिँ अब राष्ट्रको मूल भावधारामा कि नेपालको भूगोललाई मिचिएको छ भारतले, त्यसमा चाहिँ म पनि यसमा चाहिँ आफ्नो राष्ट्रिय अडान राख्दछु भनेर चाहिँ आए। त्यो त प्रशंसायोग्य छ नि। त्यो चाहिँ त्यसले केही सङ्केतहरू गरेको छ। यद्यपि अब एउटै घटनालाई लिएर अब उनीहरूले सारा आफ्नो क्षेत्रीय मुद्दाहरू, मधेसका मुद्दाहरू, संविधान संशोधनका कुराहरू छोडिसके, त्यो पनि अलिकति ज्यादै चाहिँ अब हाम्रो चाहिँ महत्त्वाकाङ्क्षी सोच हुनसक्छ। तर जे भएको छ हिजोको दिनमा त्यो त ऐतिहासिकै भएको छ नि।
के यिनीहरूको अब यो गतिविधि हेर्दा मधेसका मुद्दाहरू यिनीहरूले अब छोड्न लागेका हुन् र राष्ट्रिय मुद्दामा बढी केन्द्रित हुन लागेका हुन्?
अब मुद्दा चाहिँ छोडिनै हालेको भनेर म भन्दिनँ, तर अब मधेसका मुद्दाहरू चाहिँ छुट्ने क्रम चाहिँ सुरु भएको छ। अहिलेदेखि होइन, यता विगत केही चाहिँ समयदेखि मधेसी नेताहरूको चाहिँ महत्त्वाकांक्षा चाहिँ अब क्षेत्रीय पार्टीबाट राष्ट्रिय पार्टी हुने देखिन्छ। र त्यसमा अब बाबुरामजीको चाहिँ प्रवेशपछि त्यो झुन्ड एउटा बनिसकेपछि अब त्यसले चाहिँ त्यसमा चाहिँ सहयोगी भूमिका खेलेको छ। र पक्कै हो, अब क्षेत्रीय मुद्दाहरू कमजोर भएका छन् मधेसका मात्रै होइन, पहाडका जनजातिहरूको पनि, तराईका आदिवासीहरूको पनि, र राष्ट्रिय मुद्दा नै एउटा चाहिँ भाइब्रेन्ट मुद्दा भएर सबै चाहिँ राष्ट्रिय पार्टीहरूलाई पनि, क्षेत्रीय पार्टीहरूलाई पनि र अहिले पार्टी हुन नसकेका सानातिना चाहिँ दल समूहहरूलाई पनि त्यो देखिन्छ।